जय मसीह अनि हार्दिक स्वागत छ। तपाईँ अहिले हेरिरहनु भएको छ HFGC TV र यस युट्युब च्यानलबाट हामी परमेश्वरले उहाँको दान वरदानमा, उहाँको अभिषेकमा चलाइरहनु भएको आदरणीय पास्टर, अन्य सेवकाईका क्षेत्रमा आबद्ध सेवकाईका व्यक्तित्वहरूसँग उहाँहरूको व्यक्तिगत जीवनका केही तितामिठा अनुभवहरू बाँडचुँड गर्ने प्रयास गरिरहेका छौँ बातचितको दौरान। र आज पनि हामीसँग हाम्रो स्टुडियोमा पाहुनाको रूपमा एकजना यस्तै व्यक्तित्व उपस्थित हुनुहुन्छ र उहाँले विगत लामो समयदेखि परमेश्वरको राज्यको सेवकाईमा आफ्नो जीवनलाई व्यतीत गरिरहनु भएको छ र उहाँ हुनुहुन्छ कर्मटार दार्जिलिङ इन्डियाबाट न्यू लाइफ चर्चका पास्टर आदरणीय पास्टर सन्तोष गुरुङज्यू। उहाँलाई हामी हाम्रो बातचितमा स्वागत गर्छौँ। स्वागत छ पास्टरज्यू तपाईँलाई।
Thank you.
कस्तो अनुभव भइरहेछ हामी हाम्रो बिचमा हुँदै गर्दा?
विशेष त यो नेपाल राज्यमा आउनु पाएँ परमेश्वरको योजनामा, अनि विशेष यहाँ आएर यहाँको तालिममा सेवकाई दिनु पाउनु धेरै खुसी लागिरहेछ।
हजुर। हजुर। हजुर हजुर। हजुर। अब अलिकति तपाईँको पारिवारिक पृष्ठभूमि, सामान्य परिचयतिर जाउँ पास्टर बाबु। अलिकति हामीलाई बताइदिनुहोस् न, हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् तपाईँको पारिवारिक परिचय, तपाईँको सेवाकाईको सामान्य परिचय, तपाईँको व्यक्तिगत परिचय थोरै बताइदिनुहोस् न।
मेरो परिचय चाहिँ यसरी छ। मेरो नाउँ सन्तोष गुरुङ, पास्टर सन्तोष गुरुङ, र मेरो जन्म दार्जिलिङ कर्मटारमा भएको हो। र मेरो परिवार चाहिँ अब प्रभुमा थिएन र 1979, 1979 साल, अङ्ग्रेजी 1979मा मेरो बुवा आमाले प्रभुलाई विश्वास गर्नुभएको हो। त्यो समय हामी मसिनै थियौँ।
हजुर हजुर।
र विशेष चाहिँ अब मेरो बुवाले बेसी रक्सी पिउनुहुन्थ्यो, घरमा शान्ति थिएन, अनि आमाले चाहिँ शान्ति खोजिरहनु भएको थियो।
हजुर हजुर।
र कसैले सुनाउनु भयो प्रभु यीशुको बारेमा, र 1979मा चाहिँ मेरो बुवा र आमाले यीशुलाई विश्वास गर्नुभयो। र त्यसरी हामी बाल्यावस्थादेखि नै एउटा क्रिस्चियन इसाई परिवारको माहौलमा हामी हुर्कन पायौँ।
हजुर हजुर। एकदमै आशिषको कुरा तपाईँको लागि।
र हाम्रो
अब परिवारमा अहिले कतिजना हुनुहुन्छ तपाईँहरू, को को हुनुहुन्छ?
अहिले फिलहाल हामी परिवारमा वास्तवमा हामी दाजुभाइ हो।
हजुर।
अनि मेरो एउटा दिदी हुनुहुन्थ्यो, तर दिदी उहाँ अघि नै धेरै वर्ष अघि नै प्रभुमा सुत्नुभएको।
हजुर हजुर।
र एकजना भाइ हुनुहुन्छ, उहाँ पनि पास्टरै हो, उहाँ देहरादुनमा सेवकाई गर्नुहुन्छ।
हजुर। हजुर हजुर। हजुर हजुर।
अनि मेरो बुवा आमा, अनि मेरो श्रीमती, अनि दुई छोराहरू।
हजुर हजुर। असल परिवार, आशिषित परिवार तपाईँको हामीले सुनिराखेको छौँ। आदरणीय दर्शकवृन्द, तपाईँले हामीलाई HFGC टिभीमा हेरिरहनु भएको छ यति बेला र हामीसँग आज कुराकानीको क्रममा आदरणीय पास्टर दार्जिलिङबाट हुनुहुन्छ पास्टर सन्तोष गुरुङज्यू, उहाँसँगको बातचितलाई हामी अगाडि बढाउनेछौँ। कहिलेबाट प्रभुलाई मुक्तिदाताको रूपमा विश्वास गर्नुभयो तपाईँलाई?
एज अ होल परिवार चाहिँ अघि मैले बताएँ 1979मा, 1979 सालमा मेरो बुवा आमाले प्रभु यीशुलाई ग्रहण विश्वास गर्नुभएको।
हजुर हजुर। हजुर।
हामी मसिनै थियौँ, अलिअलि थाहा छ।
हजुर।
र त्यसरी हुर्किँदै बढ्दै आएपछि मेरो टिनेजको उमेरमा आएपछि चाहिँ विशेष सेवकाईभन्दा पनि तालिम गर्ने इच्छा चाहिँ जागेर आयो।
हजुर हजुर।
र त्यसरी नै विभिन्न जग्गामा तालिमहरू गरियो र त्यसको फलस्वरूपमा आज फुल टाइम मिनिस्ट्री सेवकाईमा हामी छौँ।
हजुर। हजुर। सेवकाईमा चाहिँ आउँछु भनेर चाहिँ कहिलेदेखि तपाईँले यसो विचार तपाईँकोमा आएको, अगुवाई एक किसिमले परमेश्वरको आत्माले दिएको अगुवाई, मैले सेवकाई नै गर्नुपर्ने रहेछ भन्ने चाहिँ कहिले थाहा पाउनुभयो?
एक्चुअली वास्तवमा सेवकाई नै गर्छु भन्ने त मभित्र त्यो इच्छा थिएन।
हजुर हजुर।
तर एउटा इच्छा चाहिँ के थियो भनेदेखि परमेश्वरको वचन सिक्ने चाहिँ इच्छा थियो। अनि परमेश्वरको वचन सिक्ने क्रममा मेरो पहिलो तालिम चाहिँ सिक्किममा 6 महिना मैले गरेँ, जो तालिमको नाम चाहिँ लेटर रेन रिभाइभल मिनिस्ट्री भन्छ, नागाल्यान्डबाट
हजुर। हजुर हजुर।
त्यो अर्गनाइज गरेको थियो।
हजुर हजुर।
अनि त्यस पश्चात 6 महिना तालिम गरे पश्चात त्यो सिक्किमको तालिममा डाक्टर दानियल जोसेफ जो एमपी मध्य प्रदेशबाट आउनुभएको थियो एज ए टिचर, अनि उहाँसँगको मेरो बातचितमा अनि उहाँलाई मैले मेरो इच्छाहरू बताएँ।
हजुर हजुर। हजुर हजुर।
त्यसपछि उहाँले मलाई चण्डीगढमा बोलाउनु भयो।
हजुर।
चण्डीगढमा म 1 वर्ष पढेँ।
अनि डाक्टर दानियल जोसेफ पनि आउनुभएको थियो एज ए टिचर।
हजुर हजुर।
अनि त्यसपछि अझै सिक्ने इच्छा भयो। अनि त्यसपछि डाक्टर दानियल जोसेफले नै मलाई फेरि देहरादुन दुन बाइबल कलेज पठाउनु भयो।
हजुर हजुर।
अनि त्यहाँ गएर पनि मैले बिटिएस पढेँ। अनि देहरादुनमा गए पश्चात चाहिँ मेरो थियोलोजिकल स्टडी मात्र होइन, एभ्री स्याटरडे एन्ड सन्डे चाहिँ म बाहिर फिल्डमा जाने गर्थेँ।
हजुर हजुर।
शनिबार चाहिँ प्रत्येक शनिबार बाहिर गाउँमा सेवा गर्न, प्रचार गर्न जान्थेँ।
हजुर हजुर।
अनि हरेक सन्डे चाहिँ त्यहाँको स्थानीय पास्टर बाबालाई मैले सघाउँथेँ।
हजुर हजुर।
त्यसो गर्दा चाहिँ बिस्तारै म भित्र एउटा सेवकाई गर्ने एउटा इच्छा जागेर आयो।
हजुर हजुर।
मण्डलीसँग समय बिताउने, आफूले बुझेको कुरा सिकाउने, आराधना गर्ने। अनि यो हुँदाहुँदै जब मैले बिटिएस सिद्धाउँदा नसिद्धाउँदा म कन्फर्म भएँ कि मेरो बोलावट चाहिँ सेवकाई, फुल टाइम सेवकाई हो मात्रै होइन, मेरो बोलावट चाहिँ टिचिङ अनि पास्टरल बोलावट हो भन्ने कन्फर्म भएँ।
हजुर हजुर।
र त्यसरी मैले बिटिएस सिधाएँ।
हजुर हजुर।
अनि बिटिएस सिधाएपछि थुप्रै सेवकाईको मौकाहरू पाएँ मैले।
हजुर हजुर।
तर मेरो बोलावट चाहिँ पास्टरल बोलावट, पास्टरल कलिङ र टिचिङ कलिङ भएको कारणले गर्दा मैले अरू अरू सेवकाईमा मैले ध्यान दिइनँ।
हजुर हजुर। यसमा तपाईँ निरन्तर बढिरहनु भयो।
त्यसरी अनि त्यसपछि मैले फर्दर स्टडीहरू गरेँ, बिडी एमटिएसहरू पनि।
हजुर हजुर।
अनि पछिबाट चाहिँ मेरो पास्टरल अभिषेकको लागि जब आफ्नो स्थानीय चर्चमा उहाँहरूले प्रस्ताव राख्नुभयो, अनि मैले सोचेँ मेरो बोलावट पास्टरल।
हजुर हजुर।
अनि मेरो पास्टरको अभिषेक चाहिँ 1979को अक्टोबर, अङ्ग्रेजी 1997, 1997को अक्टोबरमा मेरो पास्टरल अभिषेक भएको।
हजुर हजुर। हजुर हजुर।
अब अहिले आएर 26 वर्ष फुल टाइम पास्टर सेवकाई गरेको लाग्दैछ।
कम्प्लिट गरिसक्नु।
हजुर।
कति असल, प्रभुलाई 26 वर्ष दिइसक्नु भएको छ सेवाकाईको निम्ति। सेवाकाईको सुरुवाती समयहरूमा कतिको सङ्घर्ष गर्नु पर्यो तपाईँले?
सेवाकाईको सुरुवातमा चाहिँ मेरो पहिलो अनुभव चाहिँ अब म धेरै रिसर्च गर्ने व्यक्ति, धेरै किताबहरू पढ्ने, बाइबल पढ्ने, धेरै खोजी गर्ने व्यक्ति भएको कारणले गर्दा बढी मात्रामा मैले टिचिङलाई फोकस गर्थेँ।
हजुर हजुर।
टिचिङ, इन्फर्मेसन, त्यो टाइपको सेवकाई गर्दा चाहिँ मलाई धेरै स्ट्रगल भयो।
हजुर।
कारण चाहिँ अब त्यो चाहिँ माइन्डले, एउटा नलेजले मैले सेवकाई गर्न कोसिस गरेँ।
हजुर हजुर।
र सुरुवातको दिनहरूमा धेरै गाह्रै भयो।
हजुर।
अनि झनै मण्डली नेतृत्व गर्नुपर्दा त झन् गाह्रै नै भयो। तर पछिबाट अब अहिले आएर चाहिँ मैले सिकेँ कि ministry is all about heart.
आमेन, आमेन।
सेवकाई चाहिँ हृदयबाट गर्नुपर्ने भन्ने कुराहरू।
हजुर।
अनि अभिषेकमा गर्नुपर्ने कुराहरू।
हजुर।
जब म हृदय र अभिषेक, भनौँ पवित्र आत्मालाई सो मच फोकस गर्न थालेँ, त्यस पश्चात चाहिँ मेरो लागि सेवकाई सजिलो भएको छ।
आमेन।
I can flow in worship, in prayer, in preaching. Even प्रचार गर्दा मलाई पुलपिट पनि चाहिँदैन, नोट पनि चाहिँदैन। I can flow like a river.
Amen.
The thing is, the more I focus on the Holy Spirit, पवित्र आत्माले नै मैले पढ्दै गरेको वचन, बाइबलहरू पढ्दै गरेको किताबहरूबाट चाहिँ प्रेरणा दिएर वचनहरू, प्रार्थनाहरू चाहिँ एउटा रेभलेसन, एउटा प्रफेटिक मेसेज भएर गयो।
हजुर, हजुर।
अनि मण्डलीमा पनि ड्रास्टिक चेन्ज, ब्रेक थ्रु, आत्माले भरिने कुराहरू।
हजुर, हजुर।
अनि त्यति मात्र नभएर यो सबै जब आत्मा, when I really focus on the Holy Ghost र पवित्र आत्मा र अभिषेकमा फोकस गरेको कारणले गर्दा त्यहाँदेखि बिस्तारै बिस्तारै आफसे आफ मण्डलीहरूले पनि पहिलाको भन्दा अझै दोबर रेस्पेक्ट, आदर, सम्मान, हरेक कुरोमा सपोर्ट गर्ने मण्डलीहरू हुन लागे।
हजुर, हजुर।
र यो अब पहिलो स्टेज त त्यो, पहिलो स्टेज त्यो थियो सेवकाईको। र दोस्रो यो स्टेजमा चाहिँ म अहिले यो दिनमा महसुस गरिरहेको छु, I really enjoy and it's very easy to do ministry. त्यो अनुभवमा म गइरहेको छु।
हजुर। अहिले तपाईँले जुन सेवकाई गरिराख्नु भएको छ, अहिले गर्दै गरेको सेवकाईमा समग्रमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर।
अझै धेरै बढ्नुपर्छ, मैले अझै धेरै सिक्नुपर्छ भन्ने तपाईँलाई कस्तो लाग्छ यो विषयमा?
अहिले जुन सेवकाई मैले गर्दैछु, पास्टरल मिनिस्ट्री, विशेष मेरो पास्टरको बोलावट हो।
हजुर।
अनि साथसाथै शिक्षा दिने कुराहरू र यो सेवकाईमा धेरै म सन्तुष्टि छु। मलाई अलिकति पनि पछुतो छैन।
हजुर, हजुर।
पास्टरल सेवकाई गरेको कारणले गर्दा र एकदम म सन्तुष्टि छु। तर अब रेभलेसन र एनोइन्टिङको हिसाबमा हो भने चाहिँ यतिमा काफी छैन।
हजुर, हजुर।
मैले जे गरेँ त्यसमा म सन्तुष्टि छु, तर जुन मैले पाएको प्रकाश, रेभलेसन, त्यतिमा चाहिँ सन्तुष्टि छुइनँ म।
हजुर, हजुर।
अझै मोर, अझै मोर भन्ने कुराहरू।
हजुर।
र अनि अहिले आएर मैले के बुझ्दैछु भनेदेखि अब यस्तो समयहरू आइरहेको छ, एउटा बिइङ ए पास्टर, एउटा लिडर, अगुवा भएको कारणले गर्दा अब हाम्रो हातमा, मेरो हातमा रहने रहेछ आउने पुस्ता कस्तो पुस्ता म तयारी गर्न चाहन्छु भन्ने कुरा। यसले गर्दा अझै म बढ्नुपर्ने रहेछ अभिषेकमा, अझै म बढ्नुपर्ने रहेछ प्रकाशमा भन्ने म यो दिनमा फिल गर्छु। किनभने जो मसँग मलाई पछ्याउनेहरू अझै उनीहरू बढ्दैछ, शक्तिशाली हुँदैछ भनेदेखि अझै उहाँहरूलाई अर्को लेभल, अर्को ल्याममा, अर्को डाइमेन्सनमा लानुको लागि अझै म बढ्नुपर्ने भन्ने कुरो म सिक्छु, महसुस गर्छु।
हजुर।
किनभने वान्स एकपल्ट हामी लिडरसिपमा आइसके पश्चात धेरै समय हामीले सिक्ने कुरालाई हामी बन्द गर्छौँ अनि हामी सिकाउने मात्रै प्रयास गर्छौँ। तर मैले यो फिल गर्दैछु, होइन, अझै सिक्नुपर्ने रहेछ, अझै बढ्नुपर्ने रहेछ वर्डमा, स्पिरिटमा, एनोइन्टिङमा, ओभरअल भन्ने कुरा मैले महसुस गरिरहेको छु।
हजुर, महसुस गरिरहनु भएको छ। भनेपछि मान्छेको सिकाइको अन्त छैन जीवनमा, हरेक व्यक्तिले सिक्न आवश्यक छ, बढ्नु आवश्यक छ।
हजुर, एकदम, विशेष गरी झन् लिडर्सहरू।
हजुर हजुर। अब आजसम्मको सेवाकाईमा परमेश्वरले तपाईँको जीवनमा अथवा तपाईँको जीवनद्वारा गर्नुभएको आश्चर्य कामहरू, मिराकल्सहरू धेरै हुनसक्छ, तर सम्झँदै गर्दाखेरि एउटा दुईवटा तपाईँलाई याद भएको अथवा रिसेन्टली भर्खरै भएको त्यस्तो अचम्मको काम तपाईँको जीवनबाट अथवा तपाईँकै आफ्नै जीवनमा भौतिक कुरामा पनि हुनसक्छ अथवा शारीरिक चङ्गाई छुटकाराको कुरा पनि हुनसक्छ अथवा आत्मिक भावनात्मक छुटकारा पनि हुनसक्छ। एक दुईवटा हाम्रो दर्शक महानुभावहरूलाई बताइदिनुहुन्छ कि?
मैले यहाँ भन्नुपर्दा यहाँले पास्टर उमेशले जो प्रश्न गर्नुभयो, रियली I am excited यो प्रश्नको जवाब दिनको लागि। 99.9 I can say boldly, साहसको साथ भन्न सक्छु, जहाँनिर मैले सेवकाई गर्दैछु, जति पनि विश्वासीहरू प्रभुमा आए, 99.9 उनीहरू चाहिँ परमेश्वरको शक्ति, सामर्थ, मिराकललाई अनुभव गराएको छ।
आमेन।
यहाँसम्म कि अब हस्पिटलले फर्काएको, अनि मेरो बोलावट त पास्टरको बोलावट हो, मेरो बोलावट प्रचारक बोलावट होइन।
हजुर हजुर। हजुर
र बोलावट नभएको कारणले पनि होला म घर घर गएर, गाउँ गाउँ गएर प्रचार गर्नु म सक्दै सकिनँ।
हजुर हजुर।
तर मान्छेले मलाई बोलाउन थाल्यो।
आमेन।
अनि कसै आउने, अङ्कल हाम्रो घरमा काकाले बोलाउँदैछ भन्ने, अनि जाँदाखेरि चाहिँ उनीहरूले भन्ने, दाजु मेरो लागि प्रार्थना गरिदिनुहोस्, मेरो यो अवस्थाहरू छ। अनि प्रार्थना गर्दाखेरि उनीहरू इन्स्ट्यान्ट चङ्गाइ भएको कुराहरू, छुटकारा भएको कुराहरू, फिजिकली they are healed, यसरी चङ्गाइ भएर मानिसहरू प्रभुमा आए।
आमेन। आमेन।
अनि धेरै जहिले म भन्ने गर्छु, one miracle is enough, one miracle can shake whole village, whole city.
Amen.
एउटा मिराकलले सारा गाउँ, सारा सहरलाई हलचल मचाउँछ। प्रेरित 3 अध्यायमा हामी पाउँछौँ, जब एउटा लङ्गडा मान्छे हिँडेको छ, सारा त्यो सहर थर्कमान भएको छ परमेश्वरको शक्ति अद्भुत देखेर। The same thing happen, त्यही कुरो मेरो सेवकाईमा भएको छ। कतिवटा परिवारमा चाहिँ दुष्ट आत्मा, भूत आत्माहरू यति विघ्न सताउने, अब सपनामा होइन विपनामै, अनि उनीहरूले मलाई बोलाउने।
हजुर हजुर।
त्यो दुष्ट आत्मा, शैतान, भूत आत्मा चाहिँ ठिक बेलुकीको 7 बजी आउने।
हजुर हजुर।
अनि मैले भने ठिक छ, म 6 बजी आउँछु, 1 घन्टा एडभान्स। जब म 6 बजी पुगेँ, मैले पर्खेँ, म त्यो घरमा गएकोदेखि अहिलेसम्म त्यहाँ दुष्ट आत्मा, भूत आत्मै आएको छैन।
हालेलुया।
यसरी उनीहरूले परमेश्वरको शक्ति सामर्थ्य देखेर प्रभु येशूलाई विश्वास गरे। अब त्यस्तो अनगन्ती छ। एउटा व्यक्ति प्रभुमा यसरी आए, उनीहरू क्षेत्री परिवार हो, अब एकदमै विरोधी, बाइबल मन नपराउने, क्रिस्चियन मन नपराउने, यस्तो बिमार भयो, उसको हात खुट्टा लम्प, इन्डियादेखि काठमाडौँसम्म गए ट्रिटमेन्ट गर्न, जाति हुन सकेन, ग्लास धरी पक्रिन नसक्ने, टोइलेट बस्न नसक्ने, त्यस्तो अवस्थाको बिमार।
हजुर हजुर हजुर।
अनि जुन गाउँमा चाहिँ हाम्रो हरेक बुधबार, हरेक मङ्गलबार सङ्गति हुने गर्थ्यो, last there was no any hope, त्यस्तो अवस्थामा त्यो व्यक्तिलाई त्यो सेवामा ल्याइयो।
हजुर हजुर।
उसको श्रीमतीहरूले, हामीले प्रार्थना गऱ्यौँ र पनि त्यो व्यक्तिले त्यति विश्वास गरेको थिएन, तर श्रीमतीको विश्वासले यस्तो अद्भुत प्रकारले त्यो व्यक्ति चङ्गाइ हुनुभयो, पुरा 100% उहाँहरू चङ्गाइ हुनुभयो।
हजुर
अनि चङ्गाइ भए पश्चात हाम्रो चर्चमा सबैभन्दा छिटो ब्याप्टिजम त्यो परिवारलाई मैले दिएँ। उहाँले ब्याप्टिजम माग्नुभयो। ब्याप्टिजम लिएपछि फेरि प्रभुले बाटो खोल्नुभयो, विदेशमा गएर 14 वर्ष काम गरेर अहिले फर्केर आउनुभएको छ। उहाँहरूको छोराहरू, दुई छोराहरू छ। रियली उहाँको दुई छोराहरू मण्डलीको लागि, मेरो लागि एउटा ठुलो एउटा सहयोगी, एउटा ब्याकबोन भएको छ। Because that family has seen the miracle of God. किनभने त्यो परिवारले परमेश्वरको आश्चर्य कर्म देख्यो नि त, अनुभव गर्यो नि त। त्यसले गर्दा त्यो परिवार यति साह्रो, they are very grateful to God, grateful to me. त्यो परिवार प्रभुप्रति, मण्डलीप्रति, मप्रति धेरै धन्यवादी छ।
हजुर।
People they have seen several miracles, धेरै मिराकलहरू मानिसले देखेको छ। अनि लकडाउनको पिरियडमा संसार लकडाउन थियो, सारा संसार। त्यो समय एउटा छोरी just class 10 I think, प्रायः 10 मात्रै पढ्दै थियो। त्यो छोरीमा चाहिँ एउटा यस्तो मरेको स्पिरिट, हुन त अब थ्योरिटिकली हामी हेऱ्यौँ भनेदेखि कहिले पनि मरेको मान्छेको आत्मा आउँदैन भन्छ, तर पनि अब बुझ्नको लागि एउटा मरेको आत्माको आत्मा चाहिँ त्यो छोरीमाथि पस्यो।
हजुर हजुर।
अनि उसले सबै डक्टरहरू देखाए, धामी बिजुवा सबै देखाए र पनि छुटकारा हुन सकेन।
हजुर।
अनि त्यो छोरीलाई हाम्रो टिकटको घरमा ल्याइयो प्रार्थना गर्न। अनि हामीले भन्यो ठिक छ। अनि मैले बताएँ त्यो छोरीको बाबाआमा पनि आउनुपर्छ। अनि हामी हाम्रो इन्टायर टिम गएर प्रार्थना गऱ्यौँ। जब त्यो छोरीको बाउले देख्यो प्रभुको शक्ति र सामर्थ, त्यसपछि भोलिपल्ट त्यो छोरीको बाउले घरमै बोलाए, घर अभिषेक गर्यो, प्रार्थना गऱ्यौँ, छुटकारा भयो, आमेन, ग्रहण गर्यो, बप्तिस्मा लियो।
हजुर। आमेन।
इभन उनीहरूलाई समाज बहिष्कार पनि गरे प्रभु क्रिस्चियन भयो भनेर, तर पनि उनीहरूले पर्वाह राखेन। किनभने कुनै धामी बिजा तन्त्र मन्त्र डक्टरले पनि छुटकारा गर्न नसकेपछि प्रार्थना गर्दा येशूको नाउँमा कम्प्लिट छुटकारा भयो। त्यो छोरी 10 पास गरे, 11 पास गरे, I think यसपालि 12को इक्जाम पनि दिएको छ। रिसेन्टली यो नेपालमा आउनुभन्दा अगाडि एक हप्ता अगाडि मात्रै एउटा गाउँबाट फोन आयो, त्यो छोरीमा पनि त्यही दुष्ट आत्मा सताएको, यति साह्रो सताएको। अनि म जान सकिनँ, मैले हाम्रो छोरालाई पठाएँ। हाम्रो छोराहरू कोठाभित्र पस्दै त्यो दुष्ट आत्मा पछारियो र पछारेर छोड्यो। त्यस्तो दुष्ट आत्मादेखि छुटकारा हुने शरीरमा, आत्मिकमा, भौतिकमा साइन्स एन्ड वन्डर मिराकल अनगन्ती छ। यसले गर्दा my heart cry is अब every believer must become a miracle worker.
Amen.
So यसरी चाहिँ हाम्रो सेवकाईको अनुभव अनि अहिलेसम्मको लागि त्यो छ।
हजुर। यदि हरेक विश्वासीले चाह्यो भने परमेश्वरले ऊद्वारा काम गर्न सक्नुहुन्छ।
या एकदम एब्सोल्युटली, डेफिनेटली।
दर्शकवृन्द, तपाईँले हामीलाई HFDC टिभीमा हेरिरहनु भएको छ र हामीले बातचितको क्रममा आदरणीय पास्टर सन्तोष गुरुङसँग कुराकानी गरिरहेका छौँ र उहाँको जीवनमा भएका आश्चर्य कामहरूलाई तपाईँले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। अनि म यो विश्वास राख्छु आजको दिन तपाईँ यो गवाईबाट आशिषित हुँदै हुनुहुन्छ र यो गवाई सुन्दै गर्दा, हेर्दै गर्दा म यो प्रार्थना गरिराखेको छु तपाईँको लागि, तपाईँको जीवनमा परमेश्वरले काम गरिराख्नु भएको छ अनि गर्नु नै हुनेछ। अब सेवकाई आजसम्म आउँदै गर्दा फर्केर हेर्दै गर्दा विगतको सङ्घर्ष आफ्नै ठाउँमा छ, वर्तमान समयमा आउँदै गर्दा कस्तो महसुस गर्नुहुन्छ मण्डलीमा? त्यो समयको मण्डली अनि आजको मण्डली, तपाईँको नेतृत्व, त्यो समयको तपाईँको नेतृत्व अनि आजको दिनमा तपाईँले गर्दै गरेको नेतृत्वमा फरक पाउनुहुन्छ नि पक्कै पनि?
Yes, definitely. त्यो दिनको र अहिलेको अवस्थामा धेरै आकाश र पातालको अन्तर पाउँछु मण्डलीमा।
हजुर।
अघि मैले भन्दै थिएँ, सुरुवातमा मैले बढी मात्रामा थियोलोजिकल टिचिङहरूलाई फोकस गरेँ, Teaching, teaching, teaching.
हजुर।
त त्यति बेला एउटा मण्डली एउटा जस्ट टाउको मात्रै ठुलो त्यो नलेजले भएको जस्तो फिल भयो।
हजुर हजुर।
तर त्यसपछि जब मैले बुझेँ कि मिनिस्ट्री चाहिँ अब हृदय र अभिषेकमा भन्ने कुराहरू, र त्यस पश्चात चाहिँ जब मण्डली जब साँच्चै अभिषेक आत्मामा मुभ भयो र अहिले धेरै फरक छ।
हजुर हजुर।
हाम्रो आराधना, वचन, प्रार्थना सबै कुरो नै फरक छ। सो त्यो फरक म देख्छु विश्वासीको जीवनमा। चङ्गाई, छुटकारा, दर्शन, यो कुराहरू भइरहेको छ। बाइबलमा लेखिएको छ योएल 2:28 अनि प्रेरित 2:17, यो पदहरू अहिले विशेष हाम्रो मण्डलीमा पुरा भइरहेछ। धेरै अन्तर, धेरै फरक छ।
हजुर।
अब सेवाकाईमा अब आउँदै गरेको एउटा पुस्ता छ, जवान पुस्ता, कतिजनालाई परमेश्वरले तपाईँले भने जस्तै परमेश्वरले उहाँको दान वरदानले भरेर चलाइ पनि राख्नु भएको छ। अब यो हुँदै गर्दाखेरि जवान पुस्ता कतिचोटि चाहिँ चरित्रको हिसाबले बढ्न नसक्दाखेरि यता शक्तिमा मात्रै बढ्दै गर्दा अथवा कतिजना मान्छे चरित्रमा मात्रै बढ्दै गर्दा शक्तिमा नबढ्दा यो डिसब्यालेन्सले चाहिँ जोखिम सृजना गर्छ कि गर्दैन, कस्तो अवस्था हुन्छ?
मेरो यो अब क्रिस्चियन प्रभुलाई विश्वास गरेको त अब अलमोस्ट 43, 44, 43, 44 वर्ष भयो। फुल टाइम पास्टरल सेवकाई गरेको 26 वर्ष। यो अन्तरालमा विभिन्न ठाउँहरूमा गएँ,
हजुर हजुर
विभिन्न मण्डलीहरू देखेँ, विभिन्न लिडरसिपहरू देखेँ र अहिले आएर अनुभव गर्दाखेरि यसको एउटा कन्ट्रोभर्सी, वाद विवाद छ। कतिले पावर होइन, क्यारेक्टर, चरित्र हुनुपर्छ भन्छ, कतिले क्यारेक्टरभन्दा सम्बन्धित शक्ति अभिषेक भन्छ।
हजुर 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 हजुर
तर मैले आएर बुझ्दाखेरि चाहिँ जब रियल पवित्र आत्मासँग सो मच जब हामी एट्याच हुन्छौँ, वरदानलाई होइन,
हजुर हजुर हजुर
गिभर एन्ड गिफ्ट्समा फरक छ।
हजुर हजुर
वरदान र वरदानदाता, वरदान दिनेमा फरक छ।
हजुर हजुर
हामी खालि वरदानलाई मात्रै फोकस गऱ्यो भनेको चाहिँ हामी हाम्रो जीवनमा हुनुपर्ने कुराहरू, परिवर्तनको कुराहरू, लाइफ चेन्जिङको कुराहरू, क्यारेक्टर मोल्डिङको कुराहरू हुन सक्दैन
हजुर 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 हजुर
र त्यो खालि वरदानको पछि कुदेको होइन। तर यदि एउटा विश्वासीले चाहिँ वरदान होइन तर वरदान दिने दाता पवित्र आत्मासँग चाहिँ सो मच इन्टिमेसी, घनिष्ठ सम्बन्ध बनाएर, पवित्र आत्मा त शक्ति हो नि, पवित्र आत्मा त व्यक्ति हुनुहुन्छ नि त, र पवित्र आत्मासँग एउटा इन्टिमेसी, घनिष्ठ सम्बन्ध बनाएर उसले जीवन बिताउँछ भनेदेखि चाहिँ उसको जीवनमा अभिषेक, पावर साथसाथै चाहिँ क्यारेक्टर, चरित्रमा निर्माण हुने कुरा आउँछ।
हजुर हजुर आमेन
त्यो चाहिँ मेरो एक्सपिरियन्स, मेरो अध्ययनमा पनि, किनभने भन्छ रोमी 5:5 the Holy Spirit only will pour out God's love into our spirit, into our heart भनेको चाहिँ पवित्र आत्माले मात्र परमेश्वरको प्रेम चाहिँ हाम्रो हृदयमा खनाइन्छ।
आमेन।
भन्नुको मतलब यदि पवित्र आत्मालाई, अभिषेकलाई हामीले स्थान दिएनौँ भने त त्यो प्रेम त क्यारेक्टरलाई मात्रै फोकस गऱ्यो भने त प्रेम त नआउने रहेछ नि त।
हजुर हजुर
रोमी 5:5 स्पष्ट भनेको छ, त्यो परमेश्वरको प्रेम चाहिँ पवित्र आत्माले हाल्नुहुन्छ। र यसले गर्दा जति हामी पवित्र आत्माले चाहिँ शक्तिको रूपमा मात्रै नहेरेर व्यक्तिको रूपमा लिएर, जति गिभरको रूपमा लिएर जति पवित्र आत्मासँग घनिष्ठ सम्बन्ध हामी बनाउँछौँ, त्यति पवित्र आत्माको अभिषेक उपस्थितिले हाम्रो जीवनमा शक्तिमा मात्र होइन, चरित्रमा पनि निर्माण गर्नुहुन्छ।
हजुर आमेन।
किनभने यसरी लेखिएको छ, यसरी भन्छु म, gifts of the Holy Spirit enable us to become like Jesus in power. But the fruit of the Spirit, but the fruit of the Holy Spirit will enable us to become like Jesus in character. भनेको चाहिँ पवित्र आत्माको वरदान अभिषेकले चाहिँ हामीलाई यीशु जस्तै शक्तिशाली बनाउँछ भनेदेखिलाई वहीँ पवित्र आत्माको अभिषेक वरदान होइन, अभिषेक पवित्र आत्माको फलहरूले चाहिँ हामीलाई चरित्रमा यीशु जस्तै बनाउँछ। यसले गर्दा क्यारेक्टर मात्रै भनेर हामीले पवित्र आत्मालाई नै अभिषेकलाई स्थान दिउँ भनेदेखि not possible. र मेन चाहिँ भनौँ सबै कुरोको स्रोत नै पवित्र आत्मा हुनुहुन्छ, किनभने यो समय नै पवित्र आत्माको समय हो। पवित्र आत्माले नै हाम्रो जीवनमा क्यारेक्टर भनौँ, अभिषेक भनौँ, प्रकाश भनौँ, प्रोफेसी भनौँ, everything the Holy Spirit only release and gives दिनुहुन्छ। यसले गर्दा म दुइटै कुरालाई विशेष फोकस गर्छु, चरित्र, शक्ति, चरित्र, अभिषेक, यो सबै कुरा चाहिँ पवित्र आत्माले नै ल्याउनुहुन्छ।
हजुर, यो दुईटाको बिचमा सन्तुलन हुनुपर्छ, ब्यालेन्स चाहिन्छ।
या एब्सोल्युटली।
अब हामी लगभग बातचितको अन्ततिर छौँ आदरणीय पास्टरज्यू। आउँदै गरेको जवान पुस्ता, सेवाकाईमा आउँदै गरेको नयाँ पुस्तालाई के भनेर उत्साह दिन चाहनुहुन्छ?
विशेष पास्टर उमेशको उत्तरलाई, क्वेसनलाई म प्रश्नलाई उत्तर दिन चाहन्छु। आउने पुस्ताहरूलाई मैले अघि बताएँ, अब मैले यो भन्दा म आफै सर्केको जस्तो देखा पर्छ, तर यहाँहरूलाई अझै उत्साहको लागि, प्रेरणाको लागि मात्रै भन्नु चाहेको, म आफै सर्किनको लागि होइन। More than 44, 43, 44 years Christian जीवन मैले बिताएको भयो। मोर देन 26, 26 वर्षभन्दा बढीमा पास्टरल मिनिस्ट्री गरेको, थियोलोजिकल डिग्री, बिटिएस, पिडी सबै कुरो गरेँ। देश विदेश, अमेरिका, इजरायल सबै देश विदेश घुमेँ। त अब यो सबै एक्सपिरियन्स, सबै अनुभवमा आएर म एउटा फाइनल कन्क्लुजन निचोडमा आइपुगेको छु कि यो आउने अपकमिङ पुस्ता, आउने पुस्तालाई चाहिँ हामीले विशेष पवित्र आत्माकै अभिषेकमा लग्यौँ भने मात्र यो पुस्ता शक्तिशाली पुस्ता भएर जान्छ। यदि हामीले खालि नलेज, खालि डिग्री, ज्ञानमा मात्रै कुदायौँ भनेदेखि एउटा एग्रेसिभ रेडिकल जेनेरेसन हुन सक्दैन।
हजुर हजुर
पवित्र आत्माले मात्र एउटा एग्रेसिभ रेडिकल जेनेरेसन बनाउन सक्छ।
हजुर
हामी देख्छौँ बाइबलमा एउटा पत्रुस, अनएजुकेटेड, अशिक्षित पत्रुस, साधारण नर्मल पत्रुस, एकदमै उसको जीवन त्यही थियो। इभन येशूलाई 3 पल्टसम्म इन्कार गरेको, म चिन्दिनँ भनेर।
हजुर
the moment जस्तो पत्रुस पवित्र आत्माले शक्तिले भरियो नि, त्यही पत्रुस प्रेरित 4:13 पाउँछौँ। त्यहाँको बडे बडे ठुला, अहिलेको भाषामा भन्नुदेखि ब्युरोक्रेटहरू जस्तो बडे बडे मान्छे छक्कै परेको छ, अरे यो मान्छे त अशिक्षित होइन, यो मान्छे त जालरी होइन। जब पत्रुसको जीवनबाट अद्भुत साइन एन्ड वन्डर मिराकल भयो। हामी देख्छौँ बाइबलमा फिलिप, स्टेफनस, फिलिपले सारा सामरियालाई हल्लाएको छ। र यसले गर्दा अबको आउने दिन समय त डरलाग्दो आउनेछ। यो आउने अब डरलाग्दो भन्नाले अनगन्ती नेचुरल क्यालामिटी, बाइबलमा भनेअनुसार असिना, भुइँचालो, अनिखाल, महामारी, युद्धको हल्ला, युद्धदेखि लिएर विभिन्न प्रकारको रोग, भनौँ अप्ठ्यारो डरलाग्दो संसार अब आउनेवाला छ। यशैया 60 बताइदिएको छ, संसारलाई अन्धकारले ढाकेको छ, संसारको मानिसहरूलाई घोर अन्धकारले ढाकेको छ। र अब त्यो अन्धकारमा विजयको जीवन, सामर्थको जीवन, अनि त्यो अन्धकारबाट आउने पुस्तालाई बचाउने जेनेरेसन पुस्तालाई हामीले बनाउनु भनेको चाहिँ we have to take them, guide them in the Holy Ghost. उनीहरूलाई पवित्र आत्मामा हामीले डोराउनु पर्ने कुरा आउँछ। जब वान्स पवित्र आत्माको शक्तिले भरेपर्छ मात्र त्यो व्यक्तिहरूले आजको यो चुनौतीपूर्ण संसारलाई चुनौती दिन सक्छ, संसारले परिवर्तन गर्न सक्छ भन्ने कुरा विशेष म सन्देश दिन चाहन्छु।
हजुर, लगभग हामी अब अन्तमा छौँ पास्टरज्यू। अन्तिममा हामीलाई HFGC TV मार्फत हेरिराख्नुहुने सम्पूर्ण दर्शकलाई के भनेर हौसला उत्साह दिन चाहनुहुन्छ?
विशेष जसले यो टिभी हेरिरहनु भएको छ यहाँहरूलाई यहाँबाट मै यही उत्साह प्रेरणा दिन चाहन्छु। चाहे तपाईँहरू क्रिस्चियन प्रभुलाई विश्वास गर्ने होस्, चाहे प्रभुलाई विश्वास नगर्ने होस्, यो हाम्रो जीवन बहुमूल्य छ। अनि यो शरीरको मृत्यु नै हाम्रो अन्त होइन। There is life after death. यो शरीरको मृत्युपछि अर्को जीवन छ। अनि यसै कारण यीशुले भन्नुभएको छ, बाटो, सत्य र जीवन मै हुँ। र ख्रिस्ट येशूलाई जब हामी जीवन दिन्छौँ भनेदेखि मृत्युपछि त्यो अर्को जीवन छ। अनि त्यति मात्र नभएर हाम्रो आउने पुस्तालाई पनि हामी त्यो जीवन दिन सक्छौँ। यीशुले भन्नुभएको छ, म संसारको ज्योति, र उहाँ ज्योतिलाई जब हामी पछ्याउँछौँ भनेदेखि हामी कुनै अन्धकारमा हामी हिँड्नु पर्दैन। र यहाँबाट यही सन्देश दिन चाहन्छु, चाहे विश्वासी होस् चाहे नन क्रिस्चियन होस्, कि तपाईँले एकपल्ट चाख्नुहोस् येशूलाई। बाइबलमा भनेको छ, O taste and see that the Lord is good. परमप्रभुलाई येशूलाई एकपल्ट चाखेर हेर्नुहोस्। म पनि एउटा अमसी परिवारबाट आएको, मेरो परिवारको अवस्थाहरू मैले बताएँ। मोर देन 44 इयर्स भयो प्रभुलाई विश्वास गरेको। अहिलेसम्म आधा सेकेन्ड, मिली सेकेन्ड पनि मलाई पछुतो छैन मैले प्रभु यीशुलाई विश्वास गरेकोमा। किनभने he is living God, उहाँ जिउँदो यीशु हुनुहुन्छ, मृत्युलाई जितेर बौरी उठ्नुभएको यीशु हुनुहुन्छ। आमेन।
हवस् त पास्टरज्यू, आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई यो समय दिनुभयो र हामीसँग यसरी बातचित गरिदिनु भयो, आफ्नो भावना, आफ्नो जीवनमा भएका परमेश्वरले गर्नुभएको अचम्मको कामहरूलाई बाँडिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ओके, हुन्छ, thank you.
हवस् त, यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो सम्पूर्ण HFGC TV हेर्नुहुने, हेरिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। र यो बातचितको क्रम सिद्धिएको छैन। आज हामीले एकजना व्यक्तित्वसँग कुराकानी गऱ्यौँ र आउने समयहरू हामी अरू व्यक्तित्वहरूसँग अवश्य नै कुराकानी गर्नेछौँ र त्यो कुराकानीले तपाईँको जीवनमा फरक अवश्य नै ल्याउनेछ भन्दै म पनि बिदा चाहन्छु। जय मसीह।